जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। त तुरुन्त लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, किनभने सेयर गर्नु भनेको सुसमाचार सुनाए बराबर आशिष आउँछ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। तर तपाईँलाई मैले सधैँ चाहिँ वचनमा लगेर मात्र प्रार्थनामा लैरहन्छु, किनभने जब तपाईँले वचन सुन्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले चाहिँ काम गर्नुहुन्छ। त्यो वचनले तपाईँको जीवनमा काम गरिरहेको हुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारण हामी सधैँ चाहिँ वचन सुन्नेछौँ। अनि तपाईँलाई थाहा छ, प्रभुले शक्तिशाली काम गर्न सक्नुहुन्छ, उहाँले अचम्मका कामहरू गर्नुहुन्छ कि जब हामी उहाँमा भरोसा गर्छौँ नि, तपाईँको ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ। अब हाम्रो भनौँ न, अब मण्डलीमा परमेश्वरले थुप्रै काम एकजना विश्वासीको पैसा फँसेको रहेछ, थुप्रै पैसाहरू है। अब उहाँले चाहिँ प्रार्थना गर्नुभयो, प्रार्थना गरेको प्रभुले आत्मामा देखाउनु भयो, 6 महिनाभित्र परमेश्वरले पैसा फिर्ता ल्याउनु हुनेछ है। अगमबाणी भइसके पछाडि के भयो भन्नुहुन्छ भने 6 महिना, अब बिचमा 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै गयो है। अनि 5 महिना जब लाग्यो तब पैसा दिने जस्तो कुरो भयो। तर त्यहाँ चाहिँ पैसा दिने जस्तो कुरो त भयो, तर पैसा चाहिँ आएन। 6 महिना भयो, सुरु भयो 6 महिना, अनि काम भएन उहाँको, निराश परिवार पनि। ट्याक्क 6 महिना आज कम्प्लिट हुने, जस्तै अब मानिलिनुहोस् फागुन 19 गते अगमबाणी भएको थियो भने भदौ 19मा चाहिँ उहाँको अन्तिम थियो। भदौ 19 गते प्रार्थना गरिराख्नु भएको थियो, हामीले पनि प्रार्थना गरेको थियौँ। 6 महिना जस्तै प्रभुले भन्नुभयो, मिराकल भयो। नभन्दै 6 महिनामा उहाँको पैसा चाहिँ परमेश्वरले रिटर्न ल्याउनु, ट्याक्कै त्यो 19 गतेको दिनमै उहाँको पैसा रिटर्न आयो क्या है। मैले भन्न खोजेको परमेश्वरले अचम्मै गर्नुभयो। उहाँको जीवनमा त्यो जुन पैसा फँसेको थियो त्यो पैसा रिटर्न आयो। मैले भन्न खोजेको परमेश्वरको योजना तपाईँको जीवनमा बेग्लै छ कि उहाँले जाँच्नुहुन्छ कतिपटक। हेर्नु नि, यहाँनिर जाँच्नुभयो उहाँलाई, उहाँको पैसा चाहिँ ट्याक्कै आज अगमबाणी पुरा हुने आजै ट्याक्कै आएको क्या। फागुन 19मा भयो, भदौको 19 लास्ट थियो, त्यही दिनमा पैसा हातमा परेको। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, परमेश्वर बोलेको कुरा पुरा गर्नुहुन्छ। तपाईँको जीवनको लागि परमेश्वरले केही बोल्दै हुनुहुन्छ भने नि उहाँले पुरा गर्नुहुन्छ। अब तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वर कति कुरा तपाईँको लागि भन्नुभएको छ, कति कुरा तपाईँको लागि परमेश्वरले राख्नुभएको छ, हरेक कुरा क्या। एउटा कुरा पनि यस्तो छैन जो परमेश्वरले तपाईँलाई नदिने योजना बनाउनु भएको, एउटा पनि छैन त्यस्तो है। परमेश्वर बोलेर आफ्नो वचनलाई फिर्ता कहिले पनि लिनुहुन्न। तपाईँलाई थाहा, परमेश्वरले जब बोल्नुभयो नि, बोल्नुभयो। तपाईँले हेर्नु भने लुकाको पुस्तक 21 अध्यायको 33 पदमा परमेश्वर बोल्नुहुन्छ, यसो बोल्नुहुन्छ, उहाँले भन्नुहुन्छ सारा संसार सारा पृथ्वी टलिजाला तर मेरो वचन टल्ने छैन। उहाँको त्यो वचन टल्दैन। उहाँ बोल्नुभयो त बोल्नुभयो, तपाईँको जीवनमा त्यो कुरा पुरा भएरै छोड्छ। उहाँले भन्नुभयो उहाँको कोर्राको चोटले हामी निको भइसक्यौँ, भइसक्यौँ त भइसक्यौँ। अब यो वचनमाथि हामी विश्वास गरेर बस्नु छ। जस्तै मानिलिनु तपाईँ चाहिँ अब डक्टरहरूठिम जानुभयो, रिपोर्ट चेक गर्नुभयो, अब होल बडी चेक गर्नु, होल बडी चेकअप गर्दै गर्दा तपाईँको किडनीमा प्रब्लम देखाइदिन्छ रिपोर्टमा। डक्टरले भन्छ, रिपोर्ट हेरेर भन्ने हो, डक्टरले भन्छ तपाईँको रिपोर्टमा त किडनीको प्रब्लम देखाएको छ नि, तपाईँको रिपोर्टमा त थाइरोइड देखाएको छ नि, तपाईँको रिपोर्टमा त सुगर देखाएको छ नि त, तपाईँको रिपोर्टमा त रगतको कमी देखाएको छ नि त भनेर तपाईँलाई भनिदिन्छ। जब तपाईँलाई यो कुरा भन्छ, तपाईँ त्यो कुरामा विश्वास गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ ओहो कस्तो किडनीले काम नगरेको, अथवा कस्तो थाइरोइड, अथवा कस्तो सुगर, अथवा कस्तो भनौँ न जे बिमारी देखाउँछ त्यो बिमारी भन्नुहुन्छ, कस्तो बिमारी देखाएको होला छ्या है। मैले भन्न खोजेको कुरा के छ भन्दा त्यो रिपोर्टमा तपाईँले लेखेको भएर डक्टरले त्यो कुरा तपाईँलाई भन्यो अनि तपाईँले त्यो कुरामा विश्वास गर्नुभयो है।
आज स्वर्गबाट परमेश्वरले मण्डलीमा पास्टरहरूद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो कोर्राको चोटले तिमी निको भयो। बाइबलमा स्पष्ट छ, स्वर्गीय रिपोर्टले भन्छ उहाँको कोर्राको चोटले हामी निको भयौँ। अनि उहाँले चाहिँ दिनुभएको कुरा हो यो। तर विश्वासी चाहिँ आज विश्वास गरेर आउँदैन, आफ्नै सुरमा जिरा हुन्छ। तपाईँले यो कुरामा विश्वास गर्नुपर्छ। त्यस मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको जीवनमा चाहिँ काम गर्नुहुन्छ, तपाईँलाई निराश हुन पर्दैन। उहाँले जे कुरा बोल्नुहुन्छ नि त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ, गर्नुहुन्छ क्या है। अब कति मानिसहरू आज निराश भइरहेको हुन्छ, कति मानिसहरू आज तनावमा भइरहेको हुन्छ, कति मानिसहरू आज चाहिँ उ गरिरहेको हुँदैन परमेश्वरको वचनमा। तर एउटा कुरा मैले भने नि, तपाईँले जब परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ त्यो वचन तपाईँको लागि पुरा हुन जान्छ। प्रभुले तपाईँको जीवनमा टोटल्ली काम गर्नुहुन्छ। उहाँले जे बोल्नुभयो त्यो कुरा बास पुरा गर्नुहुन्छ। यो कुरामा तपाईँ विश्वास गरेर भन्नु पर्यो। अनि उहाँ बोल्ने भनेको आज वचनद्वारा हो। वचनमा जे कुरा लेखिएको छ त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ, गर्नुहुन्छ क्या है। अब थुप्रै ठाउँमा तपाईँले हेर्नुभयो भने परमेश्वरको काम भएको हामी देख्छौँ। परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुभएको छ। कसरी भन्दा अब तपाईँले हेर्नु न, जस्तै येशू ख्रीष्टको जन्मको बारेमा है, पहिले अगमबाणी भएको थियो, पुरा भयो कि भएन? भयो नि त। परमेश्वरले पुरा गर्नुभयो। मैले भन्न खोजेको जे कुरा उहाँ बोल्नुहुन्छ त्यो कुरा टल्दैन, पुरा भएरै चढ्छ, चाहे जोसुकैले जेसुकै गरोस् है। अब येशू ख्रीष्टको बारेमा जे जे लेखेको थियो सबै कुरा पुरा भयो है। अब त्यहाँनिर चाहिँ शैतान मक्ख पऱ्यो होला, येशू ख्रीष्ट येशू ख्रीष्ट भन्दै आएको थियो विजय भएमा भनेर। तर परमेश्वरको योजना नै त्यही थियो कि वास्तवमा। त्यही कारणले परमेश्वरले त्यसरी गर्नु। मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। जब तपाईँ चाहिँ त्यो लेभलमा जानुहुन्छ, प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ क्या। त्यही कारणले प्रभुको वचनमा तपाईँले विश्वास गर्नु पर्यो, परमेश्वरको वचनअनुसार तपाईँ चल्न पर्यो, परमेश्वरको वचनअनुसार तपाईँ हिँड्न पर्यो मेरो प्रियहरू है। द्वार खोल्नुहुनेछ प्रभुले। बोलीमा विश्वास गर्नुहोस् प्रभुको। उहाँले भन्नु, मैले तेरो मनोरथ पुरा गर्छु, पुरा गर्नुहुन्छ। मागा तिमीले पाउनेछौ, खोजा तिमीले भेटाउँछौ, ढकढकाउ तिमीहरूको लागि उघारिनेछ, उघारिनेछ। मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ, धपाएन आज येशू नाममा भूतहरू भाग निस्के, हकारेर हुन्छ, दुष्ट आत्मा निस्किरहेको हुन्छ। ए हजुर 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 मलाई माफ गरिदिनु भन्दै निस्किरहेको हुन्छ। कारण के? परमेश्वर बोलेको कुरा पुरा भएको। उहाँले भन्नुभयो मेरो नाममा तिमीले भूतहरू धपाउनेछौ त धपाउनेछौ, सर्प र बिचुला पैताला मैले कुल्चनेछौ त कुल्चनेछौ, रोगीमाथि हात राख्नेछौ रोगी निको हुनेछन् त हुनेछन् है। उहाँले जे भन्नुभयो त्यो कुरा पुरा भयो क्या। त्यही कारणले तपाईँको जीवनमा पनि उहाँले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ। परमेश्वरको बोलीमाथि भरोसा गर्नुहोस्, परमेश्वरको बोलीमाथि विश्वास गर्नुहोस्, उहाँले पुरा गर्नुहुन्छ। उहाँ छुटकारा दिने परमेश्वर हो, तपाईँलाई बन्धनमा कहिले राख्नुहुन्न। उहाँले जे बोल्नुभयो बा बोल्नुभयो है। अब येशू ख्रीष्टले भन्नुभयो पेन्तेकोसको दिनमा पवित्र आत्मा तिमीहरूमाथि ओर्लिनुहुनेछ। ओर्लिनु भएन? पठाउनु भयो कि पठाउनु भएन? पवित्र आत्मा पठाउनु भयो नि त। मैले भन्न खोजेको पवित्र आत्मा आउनुभयो, ओर्लिनु भयो। तपाईँको जीवनमा नि परमेश्वर काम गर्नुहुन्छ। तपाईँको जीवनमा नि परमेश्वरले त्यसरी तपाईँलाई उन्नतिमा लानुहुनेछ। परमेश्वरले तपाईँको जीवनलाई सवार्नुहुन्छ, परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुन्छ, तपाईँको जीवनलाई परमेश्वरले आशिषित गरेर तपाईँको जीवनमा परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। भरोसा राख्नुहोस् प्रभुमाथि, टोटल्ली विश्वास गर्ने हो क्या उहाँको बोलीमाथि। परमेश्वरको बोलीमाथि विश्वास गर्दा उहाँले तपाईँको जीवनमा काम गर्ने हो। बोलीमाथि विश्वास गर्नुहोस्, परमेश्वरको बोलीमाथि टोटली, हो मेरो लागि उहाँले गर्नुभएको हो, यस मेरै लागि हो यो, यस आमेन भनेर विश्वास गर्ने हो। जसले विश्वास गर्छ बोलीमाथि काम हुने भयो, जसले गर्दैन त्यसको जीवनमा काम हुँदैन है। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने आउन सक्नुहुन्छ। अनि पोखरा न्यू के अरे हामी पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ, किनभने प्रभुको भवन बन्दैछ। अनि जब हामी प्रभुको भवन बनाउनमा हेल्प गर्छौँ, परमेश्वरले पनि हाम्रो घर, हाम्रो जीवन बनाउनमा हेल्प गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, चङ्गाई, छुटकारा, बन्धन तोड्ने सबै कुरामा सहायता गर्नुहुन्छ, किनभने हामी पनि परमेश्वरलाई सहायता गरेका छौँ। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्छु सबैजना प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। प्रार्थना गर्छु तपाईँ येशूको नाममा त्यो बिमारी धुवाँ भएर जाओस्। फक बिमारी येशूको नाममा डढिजा, पवित्र आत्माको आगो, फायर आउट, फक निस्की येशू मसीहको सामर्थ्य नाममा। शाखा राबा मन्दा राबा, हातखुट्टा दुख्ने बिमारी जाओ येशूको नाममा, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा, टन्सिलको बिमारी भक येशूको नाममा, घाँटी दुख्ने बिमारी भक येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, माइग्रेनको बिमारी भक येशूको नाममा, कपाल झर्ने समस्या जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भक येशूको नाममा, अन्धोपनको आत्मा भक, ओ यसै समय आँखाका समस्याहरू जाओ, ओ येशूको नाममा, बहिरोपनको आत्मा भक येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ, बोल्न सक्ने भइजाओ नि येशूको नाममा, ओ सुगर जाओ, बीपी जाओ येशूको नाममा, ब्लड प्रेसरको बिमारी भक, थाइरोइडको बिमारी भक येशूको नाममा, कोलेस्ट्रोलको बिमारी भक येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी भक, मिर्गी बिमारी भक येशूको नाममा, पागलपन्थीको आत्मा भक, दिमागले काम गर्न सुरु होस् आज येशूको नाममा, एङ्जाइटी बिमारी जाओ येशूको नाममा, डिप्रेसनको बिमारी जाओ येशूको नाममा, ओ सपना नराम्रो देख्ने बिमारी जाओ येशूको नाममा, ओ हर बिमारीहरू free in Jesus name, free in Jesus name. आजै मेरो प्रभु हरेक बिमारीबाट तपाईँले छुटकारा दिनुभयो, चङ्गाई दिनुभयो, बन्धनलाई तोडेर right now in Jesus name तपाईँले काम गर्नुभयो, चङ्गाई र छुटकारा दिएर बन्धन तोडेर शैतानका युक्ति अनि योजनालाई भस्म बनाउनु भयो प्रभु। धन्यवाद, धन्यवाद। प्रार्थना गर्छु एक एकको जीवनमा काम होस्। हो ऐठन हुने, सपना नराम्रो देख्ने भक येशूको नाउँमा, निमोनियाका बिमारी जाओ, ज्वरो रुवा खोकी भक येशूको नाममा, चिसोपनको बिमारी जाओ येशूको नाममा, जन्डिस ओ टाइफोइडको बिमारी भक येशूको नाममा, डेङ्गु मलेरिया भक येशूको नाममा, शाखा ना राबा मुटुको बिमारी जाओ येशूको नाममा, छातीको बिमारी जाओ, दाग धब्बा जे पनि छ भक येशूको नाममा, मृगौलाले काम गर्न सुरु गरोस् भक येशूको नाममा, बिमारीहरू फोक्सोको इन्फेक्सन जाओ येशूको नाममा, क्यान्सर बिमारी भक येशूको नाममा, एचआइभी बिमारी जाओ येशूको नाममा, एड्स बिमारी भक येशूको नाममा, ब्लड क्यान्सर जाओ, ब्रेस्ट क्यान्सर जाओ येशूको नाममा, ट्युमरका बिमारीहरू जाओ येशूको नाममा। यसै समय ओ नसाहरू ब्लक भएको छ, खुली जा ब्लकेज नसाहरू येशूको नाममा। यहोवा राफा तपाईँ निको पार्ने परमप्रभु छुनुस्, फ्री इन जिजस नेम। प्रार्थना गर्छु भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। हो यसै समय प्यारालाइसिस बिमारीहरू भाग येशूको नाममा, हातखुट्टा दुख्ने बिमारी, घुँडा दुख्ने बिमारी सब धुवाँ भएर गएका छन्। महिनावारी त पेट दुख्ने, रगत बग्ने भाग, सेतो पानी बढी बग्ने भाग, ढाड दुख्ने बिमारी भाग येशूको नाममा, ग्यास्ट्रिकको बिमारी भाग येशूको नाममा, अल्सरका बिमारी जाओ इन जिजस नेम। प्रार्थना गर्छु in the name of Jesus. गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा, गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो प्रभु, म प्रार्थना गर्छु। रिमा मा शाखा नाराबा पथरी बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, पाइल्स बिमारी जाओ येशूको नाममा, ओ डिप्रेसनको बिमारी भाग येशूको नाममा, पिनासको बिमारी जाओ, पित्तथैलीमा भएका पाठेघरमा भएको समस्या जाओ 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 जाओ, फ्री इन जिजस नेम। छुटकारा भएको घोषणा गर्छु आज यसै समय हर बिमारी शरीरबाट बाहिर निस्केर जाओ, तिमीहरूको अधिकार छैन। प्रार्थना गर्छु येशूको नाममा। यहोवा राफा निको पार्ने परमप्रभु, तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु। बुढाबुढीमा परिवारमा झगडा गराउने भाग, बुढाबुढीमा मेल मिलापको आत्मा हो, झै झगडा खतम होस्, पति पत्नी एक दुसरालाई सहायता गर्नु भनेर बनाउनु भयो, त्यही गर्न सकुन् मेरो प्रभु। डिभाइन हेल्परहरू ओ मेरो परमेश्वर उनीहरूको जीवनमा आउन सकोस् प्रार्थना गर्छु। नसाहरूमा छन् गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने, हर किसिमको नसामा डुबाउने, आउट इन जिजस नेम। भाग, तेरो अधिकारै छैन, येशूको नाममा निस्के। शाखा राबा मान्दा राबा सेके यामा सोको नो। छुटकारा भएको घोषणा गर्छु आज, हरेक नसाबाट बाहिर निस्किउन्। प्रार्थना गर्छु व्यापार व्यवसाय चलोस्, बिजनेसहरू चलोस् येशूको नाममा। बिजनेसहरू चलिरहेको छैन, चल्न सुरु होस् आज येशूको नाममा। प्रार्थना गर्छु मेरो प्रभु, जयजना प्रभु कामकाज पाइरहेछन्, जागिर मिलिरहेको छैन, ओ जागिर मिलोस्, ओ राम्रो जागिर मिलोस्, जागिरमा उन्नति होस्, ओ जबमा उन्नति होस्, प्रमोसन होस्, स्यालेरीहरू बढोस्, तलबहरू बढोस् येशूको नाममा। ब्लेस येशूको नाममा। हरेक गरिबीको श्रापलाई तोड्छु आज येशूको नाममा। ऋणबाट आजाद भइजाउने येशूको नाममा। फँसेको पैसा आइजा इन जिजस नेम, चारैतिर आओस् फँसिएको पैसाहरूमा प्रार्थना गर्छु मेरो पिता। ओ देश विदेश जाने ढोकाहरू खुलिजा, क्यानाडा, युएसए, युके, ओ अनि प्रभु त्यो अस्ट्रेलिया, अमेरिका, ओ Korea, Japan, China, Europe country जहाँ जहाँ एप्लाई गरेका छन् द्वार खुलोस्, खुलिजा, भिजा आएर टिकट आएर सुरक्षा साथ जान सकोस् भने जस्तै काममा ब्लेस इन जिजस नेम। प्रार्थना गर्छु येशूको नाउँमा।
घर जग्गा जमिन गाडी लिन खोजेका छन्, ब्लेस गर्छु। किन्न खोजेका छन्, आशिषित गर्छु। पिआरको लागि, ग्रिन कार्डको लागि एप्लाई गर्नेहरू ब्लेस येशूको नाउँमा। ओ मेरो परमेश्वर, म प्रार्थना गर्छु तपाईँ येशूको नाममा हर बिमारीहरू खत्तम होस्, एङ्जाइटी खत्तम होस्, शैतानको युक्तिमा भस्म होस्, फायर, गन्दी आत्मा डर, आगो शाखा रबा आगो शाखा रबा आगो रेगाना रबा शाखा मन्दाला रबा यामन्दे खेरेबे सो। प्रार्थना गर्छु प्रभु, आजै देश विदेश गएर फँसेका व्यक्ति निस्क्युन् येशूको नाममा। झुटो केसमा फँसिने व्यक्ति निस्क्युन् येशूको नाममा। छुटकारा येशूको नाममा। रिस घमण्ड डाहाको आत्मा भाग, छोराछोरीबाट निस्के। मोबाइल चलाउने, नसा मात्रै गर्ने खालि भाग, गेमहरू बढी खेल्ने भाग येशूको नाममा। व्यभिचारको आत्मा भाग। सारा समस्याहरू हल हुनेका लागि हुकुम गर्छु आज येशूको नाममा। Free in Jesus name. धन्यवाद, धन्यवाद। एक एकको जीवनमा काम गर्नुभयो, हरेक कुराबाट छुटकारा दिनुभयो प्रभु। धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई दिन्छौँ। माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो जे पनि छ प्रार्थना विषय पठाउन सक्नुहुन्छ। तपाईँको दशंश आफ्नो भेटी पठाउने इच्छा छ, प्रभुको भवनको लागि नै पठाउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च आउने छ भने आउन सक्नुहुन्छ। डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएपमा मेसेज छोड्दा पनि हुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।